मान्य सभामुख महोदय, क्रिकेटर सन्दीप लामिछानेले क्रिकेट खेल्न जान खोज्दा आयोजकहरूले भिसा दिएन। सरकारको पहलमा पनि कमी रह्यो भन्ने कोणबाट दुवै देशलाई असर पर्ने नकारात्मक टिप्पणीहरू आइरहेका छन्। यसको वास्तविकता के हो? परराष्ट्र मन्त्री एवं खेलकुद मन्त्रीज्यूसँग जवाब माग्दछु। दृष्टिविहीन शिक्षकका लागि राज्य रहेनछ, तर आशा मरेको छैन। मेरो विषयमा निर्णय गर्न सक्ने जिम्मेवार व्यक्तित्वहरू मलाई खटाएको स्थानमा आफ्ना दुवै आँखा चिम्लेर पुग्नुहोस्। यो भनाइ जन्मजात दृष्टिविहीन अति अशक्त महिला शिक्षिका सङ्गीता पराजुलीको हो। नियुक्तिको 2 महिनासम्म स्कुलले हाजिरी गराएन। परिचित भूगोल वा अलि सुगमको स्कुलमा पढाउन जाउँ पाउँ भनेर अनुरोध गर्दा अझ दुर्गममा पठाइदिँदा अशक्त कारण लडेर हात भाँचियो। शल्यक्रिया र 2 महिना बिस्ताराको बसाइ भयो। लिखित निवेदन दिँदा सुनाइ भएन। माइतीघर मण्डलामा 4 दिनदेखि पूर्ण दृष्टिविहीन यी शिक्षिका यस्तो संवेदनशील विषयमा राज्यलाई गुहारिरहेकी छिन्। सङ्गीता मात्र होइन, यस्तो प्रकृतिको भोगाई भोग्ने हरेक नागरिकप्रति सम्बन्धित मन्त्रालय एवं यो सरकार जवाबदेही बनोस्, माग सम्बोधन होस्। सभामुख मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय सदस्य उर्मिला थेवे।
सभामुख महोदय, म हिजो अस्तिकै कुरा गर्दैछु। केही दिन अगाडि काठमाडौँ महानगरपालिका र सङ्घीय सरकार बीचको विवाद जुन चुलिएको छ त्यसको विषयमा केही सभामुख मार्फत रोलिङ हुन्छ भन्ने लाग्छ। स्थानीय सञ्चालन 2074 कि त हामी खारिज गरौँ, स्थानीय तहको जुन यो संविधानमा परिकल्पना गरेको छ त्यो खारिज गरौँ, होइन भने बालेनलाई काम गर्न किन नदिने? त्यो न्यु रोडदेखि लिएर इन्द्रचोक, बसन्तपुर, ठमेलमा किन गाडी गुड्ने सहर चाहियो र किन रोड चाहियो? फ्राकिलो गर्नलाई फुटपाथका व्यापारीहरूलाई, श्रमजीवीहरूलाई त व्यापार गरी खान नदिने? बालेनको जुन उद्देश्य थियो, जुन भिजन थियो, त्यसलाई हामी समर्थन गर्दछौँ, म समर्थन गर्दछु। किन भन्दाखेरि 2074 सालको पहिलो निर्वाचित सदस्य पनि हुँ म। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, सङ्घीय सरकारको भौतिक मन्त्रालयले यदि पैसा बढी छ भने कर्णालीको मृदु मार्ग जुन राजमार्ग छ, कर्णाली राजमार्ग, त्यसमा पैसा लगानी गरोस्। होइन भने बालेनसँग, काठमाडौँ महानगरपालिकासँग स्रोत साधन छ, उहाँलाई काम गर्ने जुन
माननीय सदस्य, म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय सदस्य विश्वप्रकाश शर्मा, समय 19 मिनेट।
सम्माननीय सभामुख महोदय, नेपाली क्रिकेट टिम यसबेला विश्वकपको मैदानमा छ। समग्र नेपाली काङ्ग्रेस पार्टी र मेरो व्यक्तिगत तर्फबाट म हाम्रा उत्साही खेलाडीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो आरोप लागिरहेको बेला शिरमा मुद्दा बोकेर मैदानमा उत्रिनु हुन्न हामी कैयौँले भन्यौँ, तर सम्मानित अदालतले निर्दोष साबित गरिसकेपछि यस बेलामा सन्दीप लामिछाने विश्वकपको मैदानमा हाम्रो प्रतिनिधित्व गरेर खेलिरहनु भएको अवस्था हुनुपर्थ्यो। आफ्नो खेलाडीको बारेमा अदालतले गरेको फैसला सुसूचित गरेर उनको भिसाका लागि वातावरण बनाउन सरकारले उचित पहल समयमै गर्नुपर्दथ्यो। यसमा कमजोरी कहाँ रह्यो? यो किन कमजोरी भयो? खेलकुद मन्त्री, परराष्ट्र मन्त्री र समग्र सरकारको यसबारेमा म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सहकारी ठगी उप हामीले संसदीय छानबिन समितिको माग गरिरहेको 2.5 महिनाको अवधिको बीचमा संसदभित्र र संसद बाहिर निकै नोकझोक भयो। तर रुस्टम तोडफोड नगरिकन, संसदका कुर्सीहरू नफालिकन, बजेटको ब्रिफकेस तोडफोड नगरिकन पनि आफ्नो मुद्दालाई संसदमा विनम्र तर बुलन्द ढङ्गले उठाउन सकिँदो रहेछ भन्ने उदाहरण पनि यस बीचमा प्रस्तुत भएको छ। तर पनि अब उपरान्त फेरि पनि यस्तो अवस्था नआओस् भनेर स्थायी समाधानका लागि हामीले समयमै सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। हामी कसैले पनि भोलि कुनै पनि मुद्दामा संसदीय छानबिन समितिको माग गरेमा के गर्ने? 2.5 महिनासम्म द्वन्द्व गरेर बस्ने अथवा समयमै विधिको विकास गर्ने कुरामा साझा ढङ्गले सोचाइ बनाउने। सभामुख महोदय, संसदीय छानबिन समिति एउटा विशेष अवस्थामा नबनाऊ। त्यो भनेको के हो भने राज्यको कुनै निकायले भरपर्दो ढङ्गले छानबिन गरिरहेको छ भने, त्यसैले सुनकाण्डमा जब सिआइबीले छानबिन गरिरहेको थियो त्यो बेलामा म आफै संसदमा उभिएर बोल्दै गर्दा मैले भने कि राज्यको निकायले छानबिन गरिरहेको छ, त्यसलाई भरपर्दो बनाउनतर्फ लागौँ, पारदर्शी बनाउनतर्फ लागौँ, संसदीय छानबिन समिति नबनाउँ। तर संसदीय छानबिन समिति दुईटा अवस्थामा भने बनाउने पद्धतिलाई अब सहमतिपूर्वक विकास गर्नुपर्छ। सभामुख महोदय, पहिलो, राज्यको कुनै निकायले छानबिन गरिरहेको बेला त्यो अनुसन्धान प्रभावित भइरहेको छ भनेर हामी कसैले आशंका गर्दछौँ भने, दोस्रो, आरोपित व्यक्ति प्रमाण नष्ट गर्न सक्ने ठाउँमा छन् भने।
सभामुख महोदय, त्यसैले हामीले सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बनाउनका लागि तिनै दुईटा कारणले माग गरेका थियौँ। अब समिति बनेको छ। समितिमा बडा जिम्मेवार साथीहरू नेतृत्वमा हुनुहुन्छ, संयोजकको रूपमा र सदस्यको रूपमा। अब उहाँहरूले अमुक व्यक्ति दोषी नै हुनुहुन्छ या अमुक व्यक्ति निर्दोष नै हुनुहुन्छ भन्ने जबरजस्त ढङ्गको मनोविज्ञानले होइन, स्वविवेकले तथ्यमा आधारित भएर वस्तुगत भएर अनुसन्धान गर्न सक्नुहुनेछ र सही तथ्य देशका समक्ष संसद मार्फत राख्नुहुनेछ म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यसो भन्दै गर्दा प्रतिपक्षले उठाइरहेको नाम उल्लेख गरिनुपर्छ भन्ने कुरा नराखिरहँदै गर्दा कतिपयले चिन्ता गरेको, चासो राखेको मैले पाएको छु। यसमा हामी स्पष्ट छौँ कि गृहमन्त्रीजीको नाम त्यहाँ नलेखिए पनि 100वटा उठेका 5-6वटा सहकारीहरू लेख्दै गर्दा मलाई लाग्छ सिम्बल नम्बर त्यहाँ लेखिएको छ। नाम नलेखिँदै गर्दाखेरि पनि गोर्खा मिडिया भनेर ठेगाना लेखिएको छ। त्यसैले यसमा चिन्ता गर्ने भन्दा अब वस्तुगत भएर पूर्वाग्रह मुक्त भएर छानबिनमा केन्द्रित हुनुपर्छ, यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो 2.5 महिनाको अवधिमा हामीले बोलेका शब्दहरू र गरेका कर्महरू उप केही समीक्षा हामीले गरेरै जानुपर्छ। भोलिको लागि यो जरुरी छ भन्ने मलाई लाग्छ। खास गरी 5 व्यक्तिको या भनौँ 5 थरीको। पहिलो सम्माननीय प्रधानमन्त्रीको, दोस्रो स्वयं सम्माननीय सभामुखको, तेस्रो सम्माननीय पूर्व प्रधानमन्त्री सत्तारूढ गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षको, चौथो गृहमन्त्रीको र पाँचौँ स्वयं प्रतिपक्षको। पहिलो संसदीय छानबिन समिति बनाउनका लागि सम्माननीय प्रधानमन्त्रीको सकारात्मक र निर्णायक भूमिका रह्यो, म प्रशंसा गर्न चाहन्छु। तर जेठ 7 गते सोमबारको परिदृश्य म आज स्मरण गर्न चाहन्छु। सभामुख महोदय, विश्वासको मत लिनका लागि 22 दिनको समय अझै बाँकी थियो, किनकि जसपाले वैशाखको 31 गते समर्थन फिर्ता लिएको थियो, जेठ 29 गतेसम्म विश्वासको मत लिनलाई बाँकी थियो। अर्थात् आज मैले संसदमा उभिएर बोलिरहेको दिनभन्दा अझै 5 दिनको समय बाँकी थियो। ठन्डा दिमागले मनन गरौँ, देशको प्रधानमन्त्रीले विश्वासको मत लिने वातावरण स्वस्थ, शान्त र हार्दिक ढङ्गको उचित हुन्छ कि कोलाहलपूर्ण उचित हुन्छ? त्यो हतारो, त्यो आवेग, त्यो बलजफ्ती र त्यो वातावरणको बिचमा विश्वासको मत लिँदै गर्दा सम्माननीय सभामुख महोदय, प्रदीप गिरीको शब्दमा भन्नुपर्दा त्यो सङ्ख्यातन्त्रको जित थियो, त्यो लोकतन्त्रको गरिमा थिएन। हामी नबिर्सौँ, लोकतन्त्र भनेको गणितभन्दा बढी गरिमा हो। सभामुख महोदय, त्यस्तो परिदृश्यमा दृश्यमा प्रकट हुनुपर्दथ्यो सम्माननीय सभामुखको समन्वयकारी व्यक्तित्व। देशले सुन्ने गरी सम्माननीय सभामुखले भन्नुपर्दथ्यो कि प्रधानमन्त्रीज्यू, विश्वासको मत लिने तपाईँको अधिकारको रक्षा म गर्दछु, तर प्रतिपक्ष आफ्नो ठाउँमा उभिएको बेलामा संसदलाई रणभूमि बनाएर म तपाईँको पक्षमा रहेको सांसदहरूको शिर गणना गर्न सक्दिनँ। तपाईँ पहिला वातावरण बनाउनुहोस्, किनभने समय 22 दिन बाँकी छ। तब देशले भन्ने थियो क्या बात सभामुख महोदय, तर सम्माननीय सभामुख महोदय माफ गर्नुहोला, त्यो समय गुज्रिसक्यो। हाम्रो असहमति दर्ज हो सभामुख महोदय, त्यो दिनको यहाँको, त्यो कालखण्डको यहाँको भूमिकाका प्रति। सभामुख महोदय, यो अवधिकै बिचमा सम्मानित सर्वोच्च अदालतले गिरिबन्धु प्रकरणमा पूर्ण पाठ सार्वजनिक गर्यो। काङ्ग्रेसबाट हामी कोही कसैले पनि त्यसबारे कुनै टिप्पणी गरेकै थिएनौँ। हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको छ। हामी बोलेकै थिएनौँ। तर उहाँले फायर खोल्दै भन्नुभयो, काङ्ग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो। के यो आरोप सही थियो? रौद्र रूप धारणम गरेर उहाँले काङ्ग्रेसप्रति आरोप लगाएपछि सम्माननीय सभामुख महोदय, मौन धारणम गर्न सकिएन, प्रतिवाद गरियो। प्रतिवाद गरेपछि फेरि प्रत्युत्तर आयो र भनियो कि नेपाली काङ्ग्रेस पार्टीले लिखित रूपमा माफी माग्नुपर्छ। सम्माननीय सभामुख महोदय, संविधान लेख्दा सँगसँगै बसेर लेखेका थियौँ। झुटो आरोप लगाउनका लागि संविधानको अधिकार प्रयोग गर्न मिल्ने अनि सही प्रतिवाद गर्नका लागि नेपाली काङ्ग्रेसले बन्देज अनुभूति गर्नुपर्ने यो हुन सक्दैन थियो। त्यसैले हामीले त्यस बेला भन्यौँ, यो नेपाल हो, यो उत्तर कोरिया होइन। कसैले झुटो आरोप लगाउँछ भने सही ढङ्गको प्रतिवाद नेपाली काङ्ग्रेस पार्टीले गर्न सक्दछ। सभामुख महोदय, म यो ठाउँमा आइपुग्दै गर्दाखेरि दुईटा झुटको सन्दर्भमा स्पष्ट गर्न चाहन्छु। मेरो एकजना परम आदरणीय मित्रले केही दिन अगाडि गिरिबन्धु प्रकरणमा कानुन बनाउँदै गर्दा काङ्ग्रेसले किन संशोधन हालेन भनेर भन्नुभयो।
अध्ययन गरेरै बोल्ने मेरो पुरानो परमित्र हुनुहुन्छ। हाम्रो संसदको तथ्यले चाहिँ के भन्छ सभामुख महोदय भने, काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सक्ने व्यवस्था सहितको संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन संशोधन राख्नुभयो। विधेयक बहुमतले पारित भयो। काङ्ग्रेसले त्यसको विपक्षमा मत प्रकट गर्यो। मैले साथीहरूलाई अध्ययनका लागि सजिलो होस् भनेर मिति उल्लेख गरिदिन्छु। 2076 साल भदौको 30 र 31 गते संसदमा राष्ट्रिय सभाको त्यो अभिलेखलाई हेर्न सकिन्छ, जो अहिले पनि सुरक्षित छ। सभामुख महोदय, राष्ट्रिय सभाभन्दा अगाडि प्रतिनिधि सभामा 75 सालको फागुनमा त्यो विधेयक आयो। नेपाली कङ्ग्रेस पार्टीका माननीय सांसदहरू डिला सङ्ग्रौला, लक्ष्मी परियार, दिव्यमणिराज भण्डारी र देवप्रसाद तिमनसिलाले संशोधन दर्ता गर्नुभएको थियो। त्यसैले काङ्ग्रेसले संशोधन दर्ता गरेन भनेर फेरि कसैले पनि भन्न चाहनु भएमा अध्ययन गरेर आउनुहुनेछ, म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ, त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। बोल्न सक्नुभएको भए शिक्षा मन्त्री उपरको शब्द फिर्ता लिनुहोस् सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्थ्यो। नम्रतापूर्वक पनि उहाँले भन्न सक्नु भएन। म दृढतापूर्वक दुईटा कुरा भन्न चाहन्छु। पहिलो, विवाह कसले कोसँग गर्ने त्यो कुरा व्यक्तिको नितान्त व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अघिल्लो पुस्ताको कोही पनि अग्रज आदरणीय नेताहरूले पछिल्लो पुस्ताको जुनसुकै दलका हुन् उदाउँदै गरेको कुनै पनि राजनीतिक नेतृत्वलाई निरुत्साहित गर्नुहुन्न, प्रोत्साहित गर्नुपर्छ। दोस्रो, प्रधानमन्त्रीको उचाइमा पुगिसक्नु भएको नेताहरूले एक अलग सम्मानको उचाइमा रहनुपर्छ। हामी जोसँग पनि जहाँ पनि जोरी गर्नलाई खोज्नका लागि मैदानमा उत्रिनुहुन्न। कसैलाई निष्ठुरी साइला भनिदिएको छ, कसैलाई बैगुनी कान्छा भनिदिएको छ। यो ढङ्गको अभिव्यक्ति सम्माननीय पूर्व प्रधानमन्त्रीलाई शोभा दिँदैन। काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ।